तिर्दाखेरि दुइटै, यहाँको राष्ट्र ब्याङ्कले 40%, उहाँकोलाई 35%, 40 र 50, 60, 70, 65, कति कति भयो?
होइन, 40 होइन, यहाँ नेपालमा टोटल गर्दाखेरि त्यतिखेर
75% गयो।
अहिले बढाएको भए थाहा भएन।
75% गइसकेपछि के बच्छ हाम्रो प्रपर्टी भन्नु त यहाँ डलरमा?
पहिला चाहिँ 20 देखि 25। 100 रुपियाँमा 70 रुपियाँ सरकारले खाइदियो, 35 30 रुपियाँ तपाईँको चाहिँ नि चोखो पैसा, व्हाइट मनी।
ए मामा, ए मामा, अब तपाईँले त्यो भान्जालाई, त्यो भतिजलाई छवकिन कानामा समातेर नेपालमै आएर बस भन्दा चाहिँ के हुन्छ?
हजुर भान्जा।
त्यो अर्काको गुलामी गरेर मामा विदेशमा भनेको जिन्दगीभर गुलामी गरेर आफूले पनि गर्ने हो, बुढीले पनि गर्ने हो,
होइन,
होइन, तपाईँ नेपाल बस्न मन छैन
छोराछोरीले पनि गर्ने हो।
अब मैले उसलाई के भनेको छु भने,
भने त जग्गा
हजुर,
उसलाई नेपाल बस्नै मन छैन भने के गर्नुहुन्छ?
भान्जा भान्जा,
भन्नु मामा।
उसलाई मैले के भनेको छु, भतिजालाई मैले के भनेको छु भने, म यसरी पठाउनु नसक्ने भएँ, तेरो लगभग 70-75% पैसा चाहिँ यहीँ सिद्धिनु भयो होइन, यही ट्याक्स गेडाङ गुडाङमा सिद्धिनु भयो, डलरमा कन्भर्ट गर्दाखेरि कति पैसा बच्छ र? बरु यसो गर, के गर भन्दाखेरि वर्षको एकचोटि नेपाल घुम्न आइज होइन, नेपाल घुम, पुरै नेपाल घुम होइन, नेपाल घुम, इन्डिया घुम होइन, इन्डिया घुम, त्यो पैसा चाहिँ उहाँबाट केही जात नल्याएर आइज, त्यो घुम्ने पैसा चाहिँ यहाँ म राखिदिएको छु, तँलाई म दिन्छु, तँ चाहिँ पुरै नेपाल घुमेर जा, 2 वर्षमा आइज। त्यही भने
त्यो त हो मामा, त्यो चाहिँ समाधान भयो होइन। अर्को कुरो मैले देखेको थिएँ के भने विदेशमा चाहिँ के रहेछ भने मामा, 70, 50, 60 वर्ष, 70 वर्षसम्म काम गर्नुपर्ने बुढाले, बुढीले पनि 50, 60 वर्षसम्म काम गर्नुपर्ने, फेरि छोराछोरी जाने तिनीहरूले पनि काम गर्नुपर्ने होइन। तपाईँले नेपालमा काम गरेर अहिले होइन, सेयर बजारमा काम गरेर छोराछोरीले काम नगरिकन खान पुग्ने त बनाउनु भयो नि। अब उहाँ विदेशमा हुँदैन रहेछ क्या मामा। छोराछोरीलाई बसी बसी पाल्न तपाईँको दुई तिनजना छोराछोरी जन्माउन सकिँदो रहेछ विदेशमा बस्ने भने किन विदेश बस्ने?
अब मैले नजा भनेको हो कि नजा भनेको गइहाल्यो त, अब गइहाल्यो त के
कतिजना छोराछोरी छन् मामा भतिजका?
होइन, मेरो दाईको दुईटा छन्, एउटा गइहाल्यो,
होइन, भतिजले बिहे गरेको छैन भतिजले चाहिँ?
गरेको छैन, गरेको छैन, एउटा केटी खोजिदिनु न, अस्ट्रेलियामा छ।
भतिजलाई अस्ट्रेलिया बस्ने होइन, त ठुला कुरा नगर हेर भतिज, त तिनजना सन्तान जन्माएर पाल्न सक्छ अस्ट्रेलिया बस, तपाईँले आइज नेपाल भन्नु।
होइन, त्यो त मैले भनिरहेको छु, त्यो त मैले नजा भनेकै हो, पहिला पनि नजा भनेकै हो। एयरपोर्टमा जाँदाखेरि पनि मैले तँलाई 1 रुपियाँ दिएँ भने दिइनँ कि मैले दिइनँ, किनभने तँ नेपालै बस्नुपर्छ, तँलाई म सेयर मार्केट सिकाउँछु, तैँले सेयर मार्केटबाटै तैँले पैसा कमाउँछस्, नजा के भन्दाखेरि अब ल लैमा लायो।
अब
अब हुन्छ नि, उसको पनि त एउटा लेभल होला नि त, सर्कल थियो होला नि त होइन, सर्कलको लेभल।
त्यसलाई भन्नु मामा होइन, पैसा नलैजा, पैसा नलैजा।
अब कान्छो छ होइन, भतिजो कान्छो छ होइन, कान्छो अहिले भतिजो कान्छो चाहिँ लगभग 22 वर्ष पुग्यो होइन, ऊ 26 वर्ष पुग्यो। कान्छालाई जबरजस्ती हामीले यहाँ रोकेका छौँ होइन, नजा है नजा, जाने होइन, आउँछ कि दाइ आउँछ, दाइसित कुरा गर्दो रहेछ कि दाइ मलाई पनि अस्ट्रेलिया ल भनेर भन्दो रहेछ कि। अब उसले त लैहाल्न सक्छ, जान पनि सक्ने क्यापासिटी पनि छ हामीसँग होइन, उसलाई पठाउन सक्ने क्यापासिटी हामीसँग छ, उसले आफै यो भिसा लगाएर जान्छ कि भन्ने डर लागिरहेको छ क्या हामीलाई। जस्तो अब मेरो दाइको कुरा, मेरो छोराछोरीका कुरा होइन, मेरो छोरीले युएस ट्राई 10 क्लास पढ्दाखेरिबाट युएस ट्राई गरिरहेछ, मैले नजा भनेर भनेको छु।
होइन।
नजा भन्नको निम्ति त्यो बेलामा एउटा स्किम आएको थियो कि, हेर्नु स्किम आएको थियो, 13% एफडीको स्किम आएको थियो। मैले के भने भने नानीलाई मैले के भने, छोरीलाई मैले के भने भने, त्यो कुरा मैले पटक पटक गरेको छु, हजुरलाई पनि अहिले गरेँ फेरि। त्यो 13%को स्किम आएको थियो ब्याङ्कमा, 13%को एफडीको स्किम आएको थियो होइन। अनि 13% एफडीमा नानीको नाममा मैले 50 लाख रुपियाँ राखेँ है। अनि 50 लाख रुपियाँ राखिदिइसकेपछि मैले हिसाब गरेँ कि अहिलेको नेपालको अफिसरको तलब चाहिँ 42,000 रुपियाँ छ, बुझ्दाखेरि 38,000 बुझ्छन्, उसकै आमा अफिसर चाहिँ 38,000 रुपियाँ तलब बुझ्छ भने अबको ऊ चाहिँ 28 वर्ष उमेर पुग्ने बेलामा उसको त्यो 50 लाख रुपियाँ मैले जुन राखिदिएको छु त्यो 5 करोड रुपियाँ हुँदो रहेछ क्या होइन। 5 करोड रुपियाँ हुँदाखेरि अहिलेको एफडीको रेट घट्यो त, तर त्यो बेलामा त एफडीको रेट कम्तीमा पनि 8% त हुन्छ होला नि त। 8 पच्चिस 40 लाख, 8 पच्चिस 40 लाख भनेको 12 यहाँ 36 लाख भनेपछि 3.5 लाख रुपियाँ त उसको मन्थली इन्कम हुँदो रहेछ। भने अहिलेको 42,000 तलब भएको मान्छेको अबको 15 वर्ष पछाडि, 18 वर्ष स्किम हो त्यो, अबको 15 अब 18 वर्ष पछाडि के नेपालको अफिसरको तलब 3.5 लाख रुपियाँ हुन्छ त? हुँदैन नि। अनि मैले छोरीलाई रोकिरहेको छु कि, छोरीलाई मैले रोकिरहेको छु कि मैले के भनेको छु भने तेरो तलब चाहिँ 28 वर्षको उमेर हुने बेलामा अब तेरो 25-26मा बिहे होला, 28-29 वर्षमा तेरो तलब चाहिँ महिनाको 3.5 लाख रुपियाँ हुन्छ। संसार घुम्न जा न, किन काम गर्न जान्छस् विदेश? किन काम गर्न जानु पर्यो तँलाई विदेश? घुम्न जा कि तेरो महिनाको 3.5 लाख रुपियाँ तलब हुन्छ यहीँ नेपालमा, सामान्य घर बसेर हुन्छ। फेरि कहिले जाहिर खाएर होइन, बैङ्कले दिन्छ कि तँलाई त्यो 3.5 लाख रुपियाँ तँलाई बैङ्कले दिन्छ। त्यस कारणले गर्दा तँ चाहिँ विदेश नजा है, विदेश जाने कल्पनै नगर भनेर मैले उसलाई म्यानेजमेन्ट पढाइदिएँ। साइन्स पढ्छु भन्थेँ, साइन्स नपढ, म्यानेजमेन्ट पढ, मास्टर्स गर, पिएचडी गर, पैसा तँसँग छ, भइहाल्यो त, मैले राखिदिइसकेँ त, नजाए विदेश जाने कुरै नगर, विदेश घुम्न जा के, संसार घुमेर आइज न त। तेरो बाउ घुम्न सकेन आफ्नो ठाउँमा छ, तर तँ त घुम्न सक्छस् नि त। अब मैले बनाइदिएछु नि त, त्यो क्यापासिटी मैले बनाइदिएछु नि त, अरू प्रपर्टी मसँग हुन्छ नि त त्यो बेलामा त। त्यो सामान्य 50 लाखले तेरो 3.5 लाख रुपियाँ इन्कम हुने भयो 28 वर्षको उमेर हुँदाखेरि, त्यो त सामान्य भयो। बाँकी पैसा त म सेयर मार्केटबाट कमाउँला नि त भनेर मैले छोरीलाई रोकेँ। हेर्नुहोस्, मैले गल्ती गरेको छु या सही गरेको छु थाहा छैन, तर मैले सही निर्णय गरिरहेको छु भन्ने यस मेरो साथी सर्कललाई मैले त्यो कम्तीमा पनि 35-40 जना मान्छेलाई मैले त्यो एफडी खोलाइदिएँ।
मामा, मामा, त्यो छोराछोरीलाई विदेश पठाउनु भनेको चाहिँ गुलाम गर्न पठाउनु हो होइन, अब काम गर्न पठाउनु हो। म चाहिँ पठाउँदिनँ, मेरो छोरीहरूको उद्देश्य पनि त्यो छैन अहिलेसम्म होइन। के छ भने अहिलेसम्म भनेको त्यो चाहिँ बीमा परिरहेछ, प्लान बीमा, बीमा पनि होइन।
यस्तो रहेछ कि कृष्ण भन्छ, यस्तो रहेछ के कुरा के रहेछ भने नि, घरमा आउँछ छोरी, घरमा आउँछ, बाबा म चाहिँ यो विदेश जाने मेरो कल्पनै छैन भनेर भन्छ। फेरि कलेज जान्छ, कलेजमा फेरि मेन कुरा हुन्छ नि त, उसको त एउटा साथी सर्कल छ नि त त्यहाँ त छ नि त। फेरि साथी सर्कलले होइन विदेश जानुपर्छ भन्दो रहेछ। फेरि घर आउँछ, होइन बाबा भन्छ, फेरि स्कुल कलेज जान्छ, फेरि त्यो भन्छ कि यो अचम्मको चिज रहेछ कि। अब मैले तेरो साथीभरिलाई बोलाएर एक दिन क्लास लिउँ कि भन्ने जस्तो लागिरहेको छ कि मलाई अहिले चाहिँ। तेरा जुन साथी सर्कल छन् नि तिनी सबैलाई बसालेर मैले एउटा क्लास लिउँ कि विदेश भनेको यस्तो चिज हो, म नगए पनि मैले देखेको छु, मेरो तेरो दाइ नै गएको छ विदेश होइन, उसलाई सोध के गर्नुपर्छ त्यहाँ, कसरी काम गरेको थियो उसले, हिजोको दिनमा कसरी स्ट्रगल गर्यो, कसरी सङ्घर्ष गरेर बस्यो भन्ने कुरा तेरो दाइलाई सोध भनेर भन्छु। घर आउँदाखेरि ढुक्क हुन्छ, फेरि कलेज गयो भने फेरि त्यो त्यहाँको वातावरण फेरि फरक हुँदो रहेछ। हेर्नु भन्छ, यो मिलाउन साह्रै गाह्रो भएको छ कि मलाई नि।
एक दुई दिन पठाइदिने होइन, तँ जा अनि आइज भन्ने बरु साह्रै डर गऱ्यो भने तर बस्दैनन् क्या। बस्न चाहिँ मेरो चाहिँ भनेको छोरीहरूको प्लान भनेको पहिले पढेरै केही गर्ने, दोस्रो प्लान भनेको व्यवसाय गर्ने होइन, तेस्रो प्लान भनेको तपाईँको प्राइभेट जागिर गर्ने हो, चौथो प्लानमा मात्रै केही भएन भने मात्रै लास्टमा विदेश जाने।
एकदम सही सही।
सुभाष, अब के छ, छोरीहरू विदेश जानु बालेन यहीँ नै बबाल हुनु यार, किन जानु पर्यो विदेश?
बालेन भने तपाईँको शिव नै आएर पढाउनु दियो भने आफ्नो काम आफै गर्छ, कसैले सामान ल्याएर हाल्दैन, सामान ल्याउन सजिलो होला होइन।
चामल किन्न जाने दोकान सजिलो होला, त्यहाँ जाने बाटो सजिलो होला, त्यहाँ जाने सार्वजनिक यातायात सुविधा होला, तर चामल आफ्नै गोजीको पैसाले आफै किनेर दोकानबाट ल्याउनु।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, यो कुरा चाहिँ पक्का हो है।
चामल किन्ने क्यापेसिटी आफै बनाउनुपर्छ होइन, सरकारले सहयोग गर्न दिने कुरा हो।
विजय मान्जा, हजुरलाई थाहा छ कि छैन, कोभिडको बेलामा लगभग 98 दिन होला, 98 दिन सेयर मार्केट बन्द भयो। त्यही बेलामा यो डिमेट एकाउन्ट खोल्नेदेखि लिएर अनेक कुरा भएका हुन् होइन, यो अनेक कुरा त्यो बेलामा भएका हुन्। ब्रोकरसँग म टचमा थिएँ र उहाँहरूलाई मैले पटक पटक भनिरहन्थेँ र उहाँहरूले मलाई सहयोग पनि गर्नुभयो। र त्यो बेलामा हामीले कौशी खेती यति गऱ्यौँ नि काठमाडौँ होइन, हजुरको तरकारी मैले एक थोपो पनि बाहिरबाट किन्दिनँ,
हो हो। है।
पुरै पुरै कौशीमा मेरो तरकारी सबै सिमी, बोडी, ब्रोकाउली, काउली, तपाईँको सिजनेबल हर चिज, साग रायोको साग कति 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 बाँड्नु मान्छेलाई नि कौशीमा।
अँ
मसँग भिजन सर अहिले पनि 150वटा जार हुन्छ नि, जार, पानीको जार,
अँ अँ।
पानीको जार चाहिँ मैले 150वटा पानीको जार किने आउँ र 150वटा र मैले 300वटा बनाएको कि बिचबाट काटेर कि आधा काटेर,
ल, अँ अँ।
त्यो 20 रुपियाँमा पाइन्थ्यो कि भिजन सर, 20 रुपियाँमा पाइन्थ्यो पानीको जार, अहिले पनि 20 रुपियाँमा पाइन्छ काठमाडौँ होइन। त्यसलाई बिचबाट काट्यो भने दुईवटा बन्छ, दुईवटा बनेर मैले कौशीभरि यति तरकारी रोपेँ नि होइन। अनि त्यो 98 दिनसम्म कसैको आश भरोसा गर्न परेन क्या। चामल चाहिँ किन्न पर्थ्यो, तेल चामल दाल चाहिँ किन्न पर्थ्यो, तर तरकारी चाहिँ किन्नु पर्दैन क्या होइन। त्यस्तो गरियो कि हो, त्यस्तो किसिमको सरकार आइदियो, जे पनि गर्न मिल्ने कौशी खेती। त्यो बेलामा प्रेरणा हाम्रो यस्तो दिनुहुन्थ्यो, एकजना दुर्गेश चेतना भन्ने हुनुहुन्छ कलङ्कीमा, उहाँले हामीलाई यस्तो प्रेरणा दिनुहुन्थ्यो कि यसो गर है, तिमीहरूले यसरी गर भन्नुहुन्थ्यो। बिउ बिजन पनि ल्याइदिनुहुन्थ्यो बेला बेला उहाँले। अनि त्यस्तो गरी त्यस्तो किसिमको सरकार चाहियो कि हामीलाई। बालेन सरकार, अब कि बार बालेन सरकार केही हुनेवाला छैन, देखिया छ कि।
हो।
काठमाडौँमा 33 वर्ष बसेको छु म। 33 वर्षको अवधिमा मैले देखेको छु कि हरेकका सरकार देखेको छु। अब कि बालेन सरकार भनेकै हो त, बालेनलाई हामीले नगरपालिकामा जिताएकै हो त।
दाजु मामा, यहाँ मान्छेलाई के भ्रम छ भने सरकार राम्रो भयो भने, देश विकास भयो भने हामीले सजिलै पैसा कमाउँछौँ कुर्सीमा बसेर भन्ने छ। त्यो कुर्सीमा बसेर मात्रै पैसा कमाउने सीमित मान्छे हो क्या, फिल्डमा काम गर्नै पर्छ। यदि जति काम गर्ने मान्छे कम हुन्छ त्यति पैसा कम हुन्छ। फ्रान्स स्पेन कोही सकिएकै त्यही कारणले गर्दा एकपल्ट सब काम नगरिकन बस्ने, खेतीसेती नगर्ने, पन्ध्रौँ शताब्दीमा तपाईँको नेपालको यस्तो धारणा
हो एकदम आफूले गर्नुपर्छ कि, आफूले गर्ने हो कि, जसको सरकार आओस् त्यो हामीलाई मतलब भएन, तर काम चाहिँ आफूले गर्ने हो कि।
सबैलाई जागिर कुर्सीमा चाहिएको छ। हेर्नु मामा, मेरो पनि अब 1.5 वर्ष बाँकी छ, 1.5 वर्ष पछाडि म क्लब हाउसमा बोल्न सिकी आउँछु होला सायद, तर खेती गर्दै व्यापार गर्दै, खेती र व्यापार दुइटै एकचोटि लाने। सेयर मार्केट चाहिँ पार्ट टाइम हो, किनभने दिउँसो घाम हुन्छ मामा झापामा।
नै काम भए पनि केही फरक पर्दैन, कोठाभित्र बसेर एसी भान्जा एसी राखेर काम गरौँला नि, के छ मार्केटमा
11 बजेदेखि तपाईँको होइन, त्यही भयो, 11 बजीदेखि तपाईँको 2-3 बजीसम्म काम गर्न सक्दैन नि त फिल्डमा झापामा होइन।
त्यही त, फिल्डमा काम गर्ने, सेयर मार्केटमै काम गर्ने हो।
त्यतिखेर सेयर मार्केटमा काम गर्ने हो, बसेको टाइम
अनि बिहान बेलुकी फिल्डमा
फिल्डमा काम गर्ने हो।
अन्त सिद्धिएन, त्यसपछि त सबै सिद्धियो। हाम्रो अनुसारको पैसा माथि आउँछ।
किन चाहियो हामीलाई बालेन सरकार? हामी आफै काम गर्ने मान्छेलाई कसको सरकार हामीलाई किन चाहियो?
यो चाहिँ हो अब स्वास्थ्य सुविधाहरू, अब सुशासनहरू यताउता भयो भने हामीलाई सजिलो होस् मात्रै हो क्या, तर काम चाहिँ हामी आफै गर्छौँ,
हो मात्रै काम गर्नलाई इजी होस् कि।
ल हेम सर, के छ खबर?
काम गर्ने के हो।
हो।
यो कारण
हामीले खोजेको काम गर्न इजी होस् क्या हामीलाई, त्यो ट्याक्सको झमेला नपरोस्, राष्ट्र ब्याङ्क धाउन नपरोस्, स्टक एक्सचेन्जमा हामी धाउन नपरोस् होइन। ब्रोकरले घरमै हामीलाई फेसिलिटी दियोस्, हाम्रो मोबाइल होला, ल्यापटप होला, जहाँबाट पनि हामीले काम गर्न मिल्न पर्यो, जहाँ गए पनि हाम्रो नेट चल्न पर्यो, डाटा लिए पनि डाटा चल्न पर्यो। हामीले खोजेको त्यति मात्रै हो कि। अहिले मैले डाटा ल्याएर काम गरिरहेको छु कि होइन, नेट पनि जोडिरहेको छु घरमा, तर डाटा ल्याएर काम गरिरहेको छु कि। यस्तो नहोस् कि, यस्तो नहोस्, डाटाले पनि काम गर्दैन, नेटले पनि काम गर्दैन कि, यस्तो नहोस्। हाम्रो चाहना त्यति मात्रै हो। जसको सरकार आओस् कि म झापा जाम कि, म इलाम जाम कि, म ताप्लेजुङ जाम कि होइन, म पाँचथर जाम कि, अथवा रोल्पा रुकुम, पूर्व रुकुम, पश्चिम रुकुम जाम कि, त्यहाँ जाँदाखेरि पनि मैले इजिली मेरो मोबाइलबाट मैले बाइसेल गर्न पाउनु पऱ्यो। बस मलाई चाहिएको त्यति मात्र, त्यहाँभन्दा बढी किन चाहियो? डाटै चल्दैन, नेटले काम गर्दैन, मोबाइल फोनले काम गर्दैन, त्यो चाहिँ नहोस् कि, बस चाहिएको त्यति नि। अरू भान्जो के छ? बजारको कुरा गरौँ, बजार के हो?
मामा, तपाईँलाई मैले एउटा कुरो सोध्नु मन लागेको थियो, यो लक्ष्मी सनराइज ब्याङ्कको सेकेन्ड क्वार्टर रिपोर्टमा तपाईँको के छ अब्जेक्सन?
होइन, लक्ष्मी सनराइज मात्रै होइन, सबैको सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ अलिकति बिग्रेर आएको छ होइन। मैले यतिका बिग्रेला भने मैले सबैको डाटा हेरेँ होइन, रेकर्ड पनि गरेर राखेको छु, मैले सबै चिज डाटा बनाएर राखेको छु, आफ्नै हिसाबले बनाएर राखेको छु। मेरो फेरि हिसाब बनाउने तरिकै अलिक फरक छ होइन, अरूले हेर्ने र मैले हेर्ने भनेको अलिक फरक हुन्छ होइन। अरूले भित्र बसेर हेर्दैनन्, म भित्र बसेर हेर्छु होइन। अझै बासल थ्रीको रिपोर्ट आएको छैन, बासल थ्रीको रिपोर्ट मैले हेर्न खोजिरहेको छु। अब हजुरको सबैको रिपोर्ट बिग्रिएको छ, धेरै कम्पनीको रिपोर्ट बिग्रिएको छ र यस्तो किसिमको रिपोर्ट चाहिँ आउनु हुन्न थियो भन्ने मेरो चाहना हो। भए पनि अब हाम्रो चाहनाले त हुने कुरो भएन नि त। अब कम्पनीमा काम गर्ने मान्छे छन्, अब के छन् उनीहरूले, के गरिरहेछन्। मैले हेरेको लक्ष्मी सनराइजलाई हेरेको के हो भन्दाखेरि, लक्ष्मी सनराइजलाई हेरेको योभन्दा अघिल्लोचोटि 12% दिन्छ भनेको फर्स्ट क्वार्टरको रिपोर्ट बिग्रिएको कारणले गर्दाखेरि 10% मात्रै दियो होइन। अब मैले हेरेको के हो भने आउने आर्थिक वर्षमा उसको 3 अरबको डिभेन्चर रिडिम हुँदैछ होइन। एक वर्ष पालौँ न त, के फरक पर्छ? अब पैसा बेचौँ, बेचेर अलि सस्तोमा किन्न पनि पाइएला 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 र राखौँ भने ब्याङ्कको ब्याज दर छैन हेर्नु, 2%, 2.5%, 3%मा राख्नुपर्छ भने यतापट्टि त भोलि 3 अरबको डिभेन्चर रिडिम हुँदैछ भने त त्यो एक वर्षमा त पैसा उठ्ला नि भन्ने मेरो धारणा।
होइन, यो ब्याङ्कको स्थिति हेर्दा ठिकै छ जस्तो देखियो, तर तपाईँको सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ अलिकति बिग्रेको हो कि अब थर्ड क्वार्टरमा सुधार्छ कि भन्नु?
फर्स्ट क्वार्टरमै बिग्रेको थियो भने सेकेन्ड क्वार्टरमा अलिकति सुधार भएको छ हेर्नु होइन। फर्स्ट क्वार्टरमा बिग्रेको सेकेन्ड क्वार्टरमा सुधार भएको छ, थर्डमा अलिकति सुधार होला, फोर्थमा मलाई जहाँसम्म लाग्छ फोर्थ क्वार्टरसम्म जाँदाखेरि 5-6%को डिभिडेन्ड क्यापेसिटी बनाउँछ कि भन्ने जस्तो लागिरहेछ। हेर्दै जाऊँ।
अनि मामा, यो नि तपाईँको एउटा कुरो, यो सनराइज ब्याङ्कको धेरै राम्रो कुराहरू पनि छ छन चाहिँ होइन। अब यो हुँदाखेरि रिपोर्ट बिगारेर निकाल्न कतिको सम्भव छ मामा ब्याङ्कले किताब हेर्दा कुनै प्लेयरको?
अहिले सक्दैन सक्दैन सक्दैन, किनभने 10वटा कम्पनीभित्र यो लक्ष्मी सनराइज पनि परेको छ, जुन बङ्गलादेश ब्याङ्कले, बङ्गलादेशको एउटा कम्पनीले अडिट गर्दैछ नि नेपालका 10वटा ठुला कम्पनीको,
अझै भएको रहन्छ है त्यो त।
हजुर।
अझै भएर रहन्छ नि।